जमिन अलिअलि हल्लिएको जस्तो अनुभव भयो मलाई।
हजुर।
अनि अलिक अगाडि बढेँ, बढ्दाखेरि यताको पोखरीको माछाहरू चाहिँ भूकम्पले जसरी आउँदा त्यो उफ्रन्छ त्यसरी नै बुर्र बुर्र उफ्रियो कि।
हजुर।
अनि अलिक उता बढिसकेपछि त्यहाँ चाहिँ सेतो पानीहरू वाच वाच आइरहेको थियो कि जमिनबाट।
हजुर। जमिनबाट? हजुर।
अनि ठ्याक्क त्यो अलिक झन् उता गएँ म, होइन आज भुइँचालो आयो भनेर मलाई सोच भयो। अनि उता जाँदाखेरि एक्कासी भ्राङ्ग गऱ्यो कि।
हजुर। यहाँको सतहमुनि कस्ता खालका चाहिँ माटोका तहहरू छन् त्यो हेर्छौँ। अनि सम्भव भएसम्म यहाँको चाहिँ के भन्छ भूमिगत जलको बारेमा पनि यसो अध्ययन गर्ने कोसिस गर्छौँ। अर्को चाहिँ हामीसँग म्याग्नेटोमिटर भन्ने एउटा डिभाइस छ। यसले चाहिँ चुम्बकीय क्षेत्र चाहिँ कतिको बलियो छ त्यो चाहिँ अध्ययन गर्छ। त्यसको आधारमा चाहिँ हामीले गर्न खोजेको के हो भने फलाम जस्ता चुम्बकीय पदार्थहरूको कारणले गर्दाखेरि जुन एनोमाली डिटेक्ट हुन्छ त्यो चाहिँ कस्तो खालको आउँछ भनेर हेर्न खोजेको हो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीले बेसिकली गर्ने काम चाहिँ त्यो हो। तर एट the mean time हामी यहाँ वरिपरि गएर यो वरिपरिको भूगोलको बारेमा, सतहको पानी अनि त्यसपछि गएर माटोका अथवा चाहिँ बालुवाका तहहरू देखिन्छ भने तिनीहरू तहहरूको थिकनेस कस्तो छ ती कुराहरू हेर्छौँ।